नमस्कार, तपाईहरुलाई सधैँ जसो आज पनि म नेप्से अपडेट लिएर उपस्थित भएको छु। नेप्सेमा आज 27.29 अङ्कको वृद्धि देख्न पाइएको छ, जसमा 2657.19 अङ्कमा गएर चाहिँ रोकिएको छ मार्केट, जुन चाहिँ 1.03% हुन आउँछ। 191वटा कम्पनीले कमाएका छन् भने 56वटा कम्पनीले गुमाएका छन्। एउटा कम्पनी चाहिँ परिवर्तन भएको छैनन् अघिल्लो दिनको तुलनामा। आजको मूल्य पनि बराबर क्लोजिङ भएको छ। सर्वाधिक कमाउनेमा बिपिसिएल, मकर, पुरे, डोल्ती, बिएसडिसी रहेका छन् भने गुमाउनेमा तपाईँको एसएपीडिपिएल, बिइडिसी, एमएलबिबिएल, जिआरडिपिएल, नाडेप रहेका छन्। टर्नओभरको कुरा गर्नुपर्दाखेरि राडी, युपिसिएल, बिपिसिएल, एनआरएन, सिएसडिसी। भोल्युमको कुरा गर्दाखेरि युपिसिएल, एनजिपिएल, एकेपिएल, जिएचएल, बिपिसिएल रहेका छन्। टप ट्रान्जेक्सनमा चाहिँ ओमपेल, बिपिसिएल, युपिसिएल, सिएससिएल, जिएसएल लगभग लगभग तिनै स्क्रिप्टहरू चाहिँ टर्नओभर, भोल्युम र ट्रान्जेक्सनमा कारोबार भएको देख्न पाइएको छ। सुरुवाती क्रममा अलिकति मार्केटले स्लोली एउटा चाहिँ अप ट्रेन्डको यात्रा लिन खोजेको थियो। बिस्तारै तपाईँको चाहिँ यो 11 11:45 बजीको बिचमा चाहिँ मार्केटले एउटा टप लगाएको थियो, फेरि एउटा गिरावट आयो, फेरि मार्केट घट्छ कि भने जस्तो गरेर चाहिँ देखाएको थियो। तर अलिकति बिस्तारै पिकअप तपाईँको चाहिँ यो 12 12:30 बजीबाट पिकअप लिन सुरु गर्यो। यसरी हेर्दाखेरि चाहिँ मार्केटले लगातार तपाईँको चाहिँ पुसअप चाहिँ गरिरहेको छ, झर्न मानिरहेको छन्। विक्रेताहरू चाहिँ तपाईँको चाहिँ सस्तो मूल्यमा सेयर बेच्न चाहिँ मानिरहेका छैनन्, होइन। किन्नेहरूले चाहिँ घटाउन कोसिस गरिरहेका छन्, तर पनि उनीहरूले चाहिँ धेरै कित्ता नफालेको भएर चाहिँ मार्केटमा त्यस्तो गिरावट चाहिँ हुन सकेन। अब सस्तोमा सेयर बेच्नुभन्दा पनि तपाईँको अलिकति माथि गएर मार्केट अन्तिममा मार्केट त बढेर जान्छ भन्ने कुरा चाहिँ लगानीकर्ताहरूमा रहेको जस्तो मनोभावना बुझ्न पुगिएको छ। यसरी सरसर्ती हेर्दा मार्केट चाहिँ राम्रो एउटा अङ्कको साथ चाहिँ वृद्धि भएको छ। अब नेप्सेमा आज सानो भए पनि तपाईँको फुल्ली तपाईँको ग्रिन क्यान्डल बन्न सफल भएको छ। यसलाई बुलिस माराबुजु क्यान्डल भनिन्छ। यसरी सरसर्ती हेर्दाखेरि भोलिको दिनमा चाहिँ यसको रेसिस्टेन्ट कहाँनिर छ भन्ने कुरा चाहिँ हामीले पहिलाउनु पर्ने हुन्छ। रेसिस्टेन्ट भनेको तपाईँको नजिकै 2719, जब तबसम्म तपाईँको 2719लाई विथ भोल्युमका साथ ब्रेक गरेर चाहिँ माथि जाँदैन तबसम्म हामीले चाहिँ मार्केटमा एउटा अप ट्रेन्डको यात्रा सुरु भयो भनेर भन्नु चाहिँ त्यति उपयुक्त जस्तो मैले देख्दिनँ। यसरी सरसर्ती हेर्दाखेरि मैले तपाईँलाई हिजोको दिनमा प्यारलल लाइनमा तपाईँले चाहिँ यसरी चाहिँ हेर्न सक्नुहुन्छ भनेर चाहिँ मैले तपाईँलाई भनेको थिएँ। यसरी सरसर्ती हेर्दाखेरि चाहिँ यसको आधारमा चाहिँ मार्केटले एउटा ट्रेन्ड बनाउन खोजेको कि भन्ने जस्तो सिनारियो देखिएको छ। यतापट्टि अलिकति राम्रो बनाएको थिएँ मैले, यसमा चाहिँ अलिकति अपडेट भइसकेको छैन, अपडेट भएछ अहिले चाहिँ, होइन, भएछ कि भएन चाहिँ नेप्से चुकुलले चाहिँ अलिकति अपडेट चाहिँ स्लोली गर्छ, अलिक अपडेट भएछ। यसरी चाहिँ यसको आधारमा मैले चाहिँ तपाईँलाई यो प्यारल लाइनको भित्र चाहिँ तपाईँको चाहिँ मार्केटले अलिकति रियाक्ट गर्न सक्छ। यो लेभलमा आइसकेपछि मार्केटले एउटा बाउन्स ब्याक दिन सक्छ। त्यो बाउन्स ब्याक भनेको यो बिचको डट डट लाइनमासम्म हुन सक्ने सम्भावना छ। जबसम्म तपाईँको यो बिचको लाइनलाई ब्रेक गरेर माथि जाँदैन तबसम्म ढुक्क भएर अगाडि बढ्न सकिन्न भनेर चाहिँ मैले तपाईँलाई भनेको छु। अझ तपाईँले भन्नुपर्दाखेरि चाहिँ यो तपाईँको यो 3056सम्म पुग्नको लागि चाहिँ लगभग लगभग तपाईँको यो 2800लाई ब्रेक गरेर चाहिँ माथि मार्केट जानै पर्छ विथ भोल्युमको साथ। अहिलेको अवस्थामा भोल्युम कस्तो देखिएको छ भन्दाखेरि एभरेज भोल्युम नै देखिएको छ 5-7 5-7 अर्ब, 8-10 अर्ब, 5-7 8-10, 5देखि 8-9 10 अर्बको हाराहारीमा चाहिँ भोल्युम देख्न पाइरहेछ। अब मार्केटले चाहिँ यही एरियाबाट चाहिँ अलिकति बाउन्स ब्याक गर्न खोजेको जस्तो सेन्टिमेन्ट देखेको हो भने हामीले यो लेभलमा किन्न पर्ने हुन्छ। अरू पनि विभिन्न इन्डिकेटरहरू लगाएर हेर्नु, इन्डिकेटरले के के जनाउँछन् त्यसमा चाहिँ हामीले चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ। मार्केटमा अहिले नै बढ्यो, अब त ओहो अब हामी छुट्छौँ भनेर चाहिँ लगानी गरिहाल्न पर्ने स्थिति चाहिँ मैले देख्दिनँ, होइन। यसरी सरसर्ती हेर्दाखेरि आज तपाईँको चाहिँ बुलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई टक्क 2655लाई ब्रेक गरेर चाहिँ 2657मा गएर चाहिँ क्लोजिङ दिएको छ। अलिकति अङ्कलले भने पनि ब्रेक गरिरहेको छ। यसरी सरसर्ती हेर्दाखेरि चाहिँ 2707सम्म मार्केट पुग्न सक्ने सिनारियो चाहिँ जुन चाहिँ बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डसम्म जान सक्ने सम्भावना चाहिँ यसले देखाएको छ आजको क्यान्डलले। हेरौँ भोलिको दिनमा के हुन्छ। बोलिङ्गर ब्यान्डको पर्सपेक्टिभबाट हेर्नु पर्दाखेरि चाहिँ यो चाहिँ अलिकति बेटर नै देखिएको छ, राम्रो छ। इचिमो क्लाउडको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ क्लाउड तपाईँको चाहिँ हरियो बन्न पुगेको छ, यो चाहिँ एकदमै सकारात्मक पक्ष हो भने बेस लाइन र कन्भर्जन लाइन तपाईँको चाहिँ बेस लाइन रातो लाइन हो भने कन्भर्जन लाइन तपाईँको निलो लाइन हो। निलो लाइनले बेस लाइनलाई क्रस गरेर तल झरेको छ। यद्यपि तपाईँको चाहिँ यदि तपाईँको यो तिनवटा इन्डिकेटर बेस लाइनले तपाईँको चाहिँ कन्भर्जन लाइनले बेस लाइनलाई क्रस गरेर माथि जाने, तपाईँको क्लाउडभन्दा क्यान्डलहरू माथि हुने र कन्भर्जन लाइन बेस लाइन पनि क्लाउडभन्दा माथि भइदिएको भए चाहिँ निकै नै राम्रो हुन्थ्यो। यस्तो तरिकाले अगाडि बढिदिएको भए चाहिँ मार्केटमा एउटा ढुक्क भएर लगानी गर्ने परिस्थिति हुन्थ्यो भने अहिलेको अवस्थामा चाहिँ अलिकति 60-40% चाहिँ अलिकति लगानी गरेर जान पर्ने अवस्था सिनारीहरू चाहिँ इचिमोकु क्लाउड देखाएको छ। पिभोट पोइन्टबाट हेर्दाखेरि चाहिँ लगभग लगभग सपोर्ट 1कै आसपास आएर चाहिँ मार्केट फर्किनु खोजेको देखिन्छ। 2689 2700लाई जबसम्म ब्रेक गर्दैन तबसम्म ढुक्क भन्ने स्थिति छैन। यो महिनाको पी लाइन भनेको चाहिँ 2689 छ। हेरौँ भोलिको दिनमा के हुन्छ, पी लाइनले कस्तो जनाउँछ, त्यसरी चाहिँ हामीले अगाडि चाहिँ बढौँला। पाराबोलिक सारको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ सेल सिग्नललाई भ्यालिड छ तपाईँको। किन त भन्दाखेरि यो डट डट लाइन तपाईँको क्यान्डलभन्दा माथि चाहिँ फर्म भएको हुनाले यसलाई चाहिँ हामीले चाहिँ सेल सिग्नल हो भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। अलिकति बेचिरहेका छन् खेलाडीहरूले, मार्केटमा एउटा ट्रेन्ड चाहिँ अप बनाएर चाहिँ बेचिरहेका छन् भन्ने सिनारी चाहिँ देख्न सकिन्छ यसमा चाहिँ होइन। पाराबोलिक सार चाहिँ त्यति पोजिटिभ देखिएको छैन। पाराबोलिक सारले चाहिँ हिजो पनि सेल दिएको छ, आज पनि सेल दिइरहेको छ। राम्रो एउटा क्यान्डल बने तापनि किन्ने भन्दा पनि बेच्ने चाहिँ बराबर भए तापनि बेच्नेको एउटा लको चाहिँ ज्यादा छ भन्ने कुरा चाहिँ यसले पनि देखाएको छ है। अब सुपर टेनको प्रक्सिटबाट हेर्नुपर्दाखेरि 10/3ले सुपर टेनले अहिलेसम्म बाई सिग्नल दिइसकेको छैन, रातै लाइन बनिरहेको छन्। रातोबाट जब जब तपाईँको हरियो लाइनमा पर्न दिन्छ तब हामीले किन्छौँ भने 10/2को सुपर टेनले के छ त भन्दाखेरि 10/2को सुपर टेनले पनि हिजोको दिनबाट चाहिँ सेल सिग्नल दिएको छ। पाराबोलिक सार र तपाईँको 10/2को सुपर टेन चाहिँ सेल सिग्नलले भ्यालिड गरिरहेका छन् यिनीहरूले है। 5 दिनको, 21 दिनको, 50 दिनको चाहिँ इएमआईबाट हेर्नु पर्दाखेरि चाहिँ 5 दिनको इएमआईले तपाईँको चाहिँ 21 र तपाईँको 50 दिनको इएमआईलाई क्रस गरेर माथि जान पर्ने हो। 5 दिनको इएमआई भनेको कुन हो त भन्दाखेरि 5 दिनको इएमआई भनेको हरियो लाइन हो, 21 दिनको भनेको पहेँलो लाइन हो, 50 दिनको भनेको रातो लाइन हो। यो हरियो लाइनले पहेँलो र एक रातो लाइनलाई क्रस गरेर जब जब माथि जान्छ तब तब मार्केटमा एउटा सेन्टिमेन्ट चाहिँ एउटा बुलिस सेन्टिमेन्ट हुन्छ, त्यसमा चाहिँ लगानी गर्न उपयुक्त समय त्यो हुन्छ भनेर हामीले बुझिन्छ भने अहिलेसम्मको स्थितिमा हेर्दा चाहिँ यो तिनवटा लाइन सँगसँगै छन्। एउटा क्लियर के देखेको छ त भन्दाखेरि साइडवेजको रूपमा अगाडि बढेको भनेर देख्न सकिएको बुझ्न सकिन्छ। यसरी हेर्दाखेरि चाहिँ जब जब तपाईँको हरियो लाइनले तपाईँको तिनवटा लाइनलाई दुईवटा लाइनलाई क्रस गरेर माथि जान्छ एउटा ट्रेन्ड चाहिँ राम्रो आउँछ र तर तपाईँको हरियो लाइनभन्दा माथि तपाईँको चाहिँ क्यान्डलहरू फर्म गर्नुपर्ने हुन्छ। यहाँ पनि त्यस्तै सिनारी देखेको थियो, यहाँ पनि त्यस्तै सिनारी देखेको थियो, यहाँ पनि त्यस्तै सिनारी देखेको थियो। यसरी सरसर्ती हेर्दाखेरि त्यही नै सेन्टिमेन्ट छ। अब नेप्सेमा अलिकति तपाईँको आरएसआईको प्रोसिडबाट चाहिँ अध्ययन गर्नु पर्दाखेरि नेप्सेमा के देखिन्छ त भन्दाखेरि जब जब तपाईँको चाहिँ नेप्सेले यो मैले तपाईँलाई चाहिँ यो अलिकति फरक तरिकालेबाट त आरएसआईमा हामीले अध्ययन गर्ने मैले अध्ययन गर्ने गर्छु। आरएसआईमा तपाईँको चाहिँ यो तपाईँको चाहिँ 50 दिनको, यो 60 दिनको र 70 दिनको लाइन हो। 50 दिनको लाइन तपाईँको पहेँलो हो, 60 दिनको लाइन तपाईँको चाहिँ के हो त भन्दाखेरि हरियो लाइन हो भने 70 दिनको लाइन तपाईँको चाहिँ रातो लाइन हो। जब जब तपाईँको चाहिँ यो चाहिँ मैले सपोर्ट लाइन खिचेको लगभग लगभग यही अवस्थामा चाहिँ मार्केटले यही एरियाबाट चाहिँ मार्केटले एउटा रिभर्स गरेर आएको छ भनेर मैले तपाईँलाई भने चाहिँ एउटा राम्रो एउटा पछि के पनि देखियो भन्दाखेरि आरएसआई तपाईँको चाहिँ मार्केट एउटा गिरावट भए पनि बुलिस डाइभर्सनमा छ भने चाहिँ यसले चाहिँ देखाइरहेको छ। किन त भन्दाखेरि योभन्दा यो हायर लो छ, यो लोवर हाई छ, यो हायर लो होइन, योभन्दा यो हायर लो छ, योभन्दा यो हायर लो, यो लेभलबाट खरेको छ। अनि तपाईँको 60को मुभिङ एभरेज 60को लाइनबाट चाहिँ जब क्रस गरेर चाहिँ माथि जान्छ र तपाईँको यो बेलामा चाहिँ बोलिङ्गर ब्यान्डले पनि मिडल ब्यान्डभन्दा माथि नै तपाईँको क्लोजिङ दिनुपर्ने हुन्छ। यहाँ सिनारियो के देखेको छ भन्दा लगभग लगभग हुन खोजेको के भने जस्तो सिनारियो देखिन्छ। मुभिङ एभरेजले चाहिँ 50 दिनको चाहिँ 60 दिनको चाहिँ लाइनलाई चाहिँ क्रस गरेर जान खोज्ने र तपाईँको यहाँनिर चाहिँ बोलिङ्गर ब्यान्डले चाहिँ तपाईँको यो मिडल ब्यान्डलाई चाहिँ क्रस गरेर चाहिँ अलिकति भए पनि माथि क्लोजिङ दिनुलाई यसको चाहिँ प्रसिद्धबाट अध्ययन गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ निकै नै पोजिटिभ हो कि भने जस्तो देखिन्छ। जब जब तपाईँले यसबाट भित्र छिर्छ हामीले बाई गर्छौँ भने रातोभन्दा माथि गएपछि भएका स्टकलाई बेच्ने तरिकामा चाहिँ हामीले हेर्न पर्ने हुन्छ, किन्नुभन्दा पनि सेल गर्ने किसिमले चाहिँ हामीले हेर्न पर्ने हुन्छ। अहिलेको अवस्थामा चाहिँ अलिकति बाई सेन्टिमेन्ट आउन खोजेको कि भने जस्तो सिनारियो चाहिँ आरएसआईले पनि देखाएको छ है। आरएसआई पनि स्टिल के छ त भन्दाखेरि पोजिटिभ देखियो। अब म्याग्डीको प्रक्सिटीबाट हेर्नु पर्दाखेरि चाहिँ म्याग्डीमा सर्ट टर्मको ट्रेड सर्ट टर्मबाट चाहिँ हामीले अध्ययन गर्नु पर्दाखेरि म्याग्डीले तपाईँको चाहिँ बाई सिग्नल दिन खोजेको हो कि सर्ट टर्मको लागि चाहिँ लगभग लगभग तपाईँको 72 घन्टे ट्रेडर्स गर्नको लागि चाहिँ बाई सिग्नल दिन खोजेको त्यो सिनारियो यहाँ चाहिँ देखिएको छ भने अलिकति लङ टर्मको लागि चाहिँ म्याग्डीबाट अध्ययन गर्नु पर्दाखेरि म्याग्डीमा त्यस्तो तपाईँको चाहिँ बाई सिग्नल दिइसकेको छैन, साइड छ। हल्का तपाईँको चाहिँ नेगेटिभ एरियामा तपाईँको चाहिँ एमएससी लाइन र तपाईँको चाहिँ यो लाइनहरू चाहिँ एमएससी लाइन सिग्नल लाइन चाहिँ तपाईँको नेगेटिभ एरियामा छ, हिस्टोग्राम पनि तपाईँको चाहिँ नेगेटिभ एरियामा फर्म भइरहेका छन्, तर लाइट रेडमा अलिकति हिस्टोग्राम सानो भए पनि लाइट रेडमा भएको हुनाले अलिकति आशा चाहिँ लङ टर्मको लागि पनि म्याक्डीले चाहिँ अलिकति जगाएको छ। लगभग लगभग यही अवस्थामा चाहिँ तपाईँको चाहिँ मार्केट फर्किने हो कि भन्ने जस्तो सिनारी देखिन्छ। म्याक्डीले पनि तपाईँको चाहिँ मार्केट घटेर पनि तपाईँको चाहिँ बुलिस डाइभर्जन छ जस्तो सिनारी चाहिँ म्याक्डीले पनि देखाएको छ। आरएसआई पनि त्यस्तै छ। आरएसआईले तपाईँको चाहिँ बुलिस डाइभर्जन क्लियरली तपाईँको चाहिँ जति जति घटेर पनि आरएसआई हायर लो हायर लो बनाउँदै माथि माथिबाट फर्किएको अवस्था देखिन्छ। आरएसआई पनि स्टिल के छ त भन्दाखेरि पोजिटिभ नै देखिन्छ। अब यसरी सरस्वती हेर्दाखेरि चाहिँ मार्केटमा सेन्टिमेन्ट चाहिँ निकै नै पोजिटिभ छ भन्ने कुरा चाहिँ हामीले बुझ्न पर्ने हुन्छ। तर अलिकति माहौल भनेको चाहिँ बनिसकेको अवस्था छैन, किनेर त लगानी गर्नै हाल्न पर्ने स्थिति चाहिँ देखिएको छैन होइन। तर किन्नलाई चाहिँ अलिकति तपाईँको चाहिँ नछोड्नु होला, तर एकैचोटि किन्ने भन्दा पनि तपाईँको पार्सियली रूपमा तपाईँले चाहिँ अलिकति विचार पुऱ्याउनु होला। यो चाहिँ फिबोनाचीबाट अध्ययन गर्नु पर्दाखेरि चाहिँ तपाईँको फिबोनाचीले पनि तपाईँको क्लियरली तपाईँको यो 0.38लाई चाहिँ क्रस गर्न सकेको अवस्था छैन। 2666 भन्दा एक दुई दिन माथि तपाईँको रहन सफल भयो भने लगातार तपाईँको त्यो वृद्धि दर हुँदै गयो, राम्रो हुँदै गयो भने तपाईँले चाहिँ 2869 70को आसपास चाहिँ बजार पुग्न सक्ने चाहिँ फिबोनाचीले पनि देखाएको छ है। हाइकानिसीको दृष्टिकोणबाट हेर्नुपर्दाखेरि हाइकानिसीमा लगातार तपाईँको रेड क्यान्डल फर्म भइरहेका छन्, यसले पनि नेगेटिभ सेन्टिमेन्ट जनाइरहेको छ। हाइकानिसीमा त्यस्तो पोजिटिभ मोमेन्टम भनेको चाहिँ देखिएको छैन। अब हाइकानिसीमा हामीले कहिले चाहिँ पोजिटिभ मुभमेन्ट देखिन्छ त भन्दाखेरि जब तपाईँको चाहिँ यो रातो क्यान्डलबाट हरियो क्यान्डलमा परिणत हुन्छ तब मात्र हामीले चाहिँ इन्ट्री गर्ने भन्ने कुरा बुझिन्छ। अहिले जति पनि वृद्धि भएका छन् खेलाडीहरूले चाहिँ माथि लगेर चाहिँ टुप्पो टुप्पोमा लगेर चाहिँ अलिकति तपाईँको चाहिँ साना लगानीकर्तालाई भिडाएको हो कि भन्ने जस्तो सेन्टिमेन्ट देखेको छ। किन त भन्दाखेरि हाइकानिसले पनि तपाईँको चाहिँ नेगेटिभ सेन्टिमेन्ट दिइरहेको छ होइन। यो तपाईँको पाराबोलिक सारले पनि तपाईँको चाहिँ नेगेटिभ सेन्टिमेन्ट दिइरहेको छ। माथि तपाईँको सेल सिग्नलमा माथि तपाईँको डटेड लाइन भयो सेल सिग्नल दिइरहेको छ। 10/2 सुपर टेनले पनि के छ त भन्दाखेरि सेल सिग्नल दिइरहेको छ, बाई सिग्नल दिएको छैन। जब तपाईँको रातो लाइनबाट हरियो लाइनमा परिणत हुन्छ त्यो बेला चाहिँ हामीले बाई गर्छौँ भने हरियोबाट रातोमा परिणत हुने बित्तिकै त्यो बेला हामी के गर्छौँ त सेल गर्छौँ, बढेको मौकामा हामीले बेच्छौँ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। तर आरएसआई तपाईँको चाहिँ प्राइस घटेर पनि आरएसआई बुलिस डाइभर्जन भएको हुनाले चाहिँ पार्सियल रूपमा चाहिँ हामीले किन्दै जाँदाखेरि बेटर हुने जस्तो सिनारी चाहिँ देखेको छ। नेप्सेको एउटा अपडेट चाहिँ सानो छोटो मिठो अपडेट चाहिँ यही नै हो। लगानी गर्नु पूर्व चाहिँ तपाईँले चाहिँ अलिकति ध्यान दिनु होला। मेरो भिडियो कस्तो लाग्छ तपाईँले यही भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। तपाईँलाई भोलि कुनै स्क्रिप्टको बारेमा चाहिँ जानकारी लिन मन छ भने त्यो स्क्रिप्टको बारेमा तपाईँले चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु भयो भने भोलिको दिनमा आगामी दिनमा त्यो स्क्रिप्टको बारेमा जानकारी गराउने गर्दछु होइन। जति सक्दो धेरै साथीभाइमा सेयर गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला, सहयोग गरिदिनु होला होइन। अब यसरी सरसर्ती जाँदाखेरि हामी इन्डेक्सतर्फ भन्दा पनि इन्डिभिजुअल स्क्रिप्टतर्फ चाहिँ हामीले अलिकति अध्ययन गरौँ। स्क्रिप्टहरू के के छन्। सबैभन्दा पहिला चाहिँ एचपिपिएल जाउँ। एचपिपिएल बजारमा धेरै नै तपाईँको चाहिँ के छ त भन्दाखेरि यसको हल्ला चलिरहेको छ। एचपिपिएलको चाहिँ अब चाहिँ माथि जान्छ भनेर यसको चाहिँ टेक्निकल्ली के छ भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउन गएको छु। एचपिपिएल तपाईँको चाहिँ लगभग लगभग यो एरिया भनेको 477 भनेको एउटा बटम लगाइसकेको अवस्था दिएको चाहिँ एउटा राम्रो मुभमेन्ट पछाडि चाहिँ यो एरियामा चाहिँ तपाईँको चाहिँ सेल्स गरेर चाहिँ यो एरियासम्म चाहिँ लगभग 474 77 एरियासम्म चाहिँ झारेको रहेछ। त्यस पछाडि यो एरिया चाहिँ यदि तपाईँले यो एरियामा किन्नु भएको थिएन पक्का पनि तपाईँले चाहिँ प्रफिट लिइसक्नु भएको होला। तर यहाँनिर किन्नको लागि चाहिँ अलिकति विचार गर्नुहोला। यदि तपाईँको चाहिँ यो 566को लेभललाई चाहिँ यो ग्यापलाई चाहिँ तपाईँको क्रस गरेर माथि जान्छ भने यहाँ लेभलसम्म 700सम्म वा 666 100 अङ्कको मार्जिन हामीले देख्न सकिन्छ भने यो ग्याप अङ्कलाई ब्रेक नगरिन्जेलसम्मको लागि चाहिँ तपाईँले चाहिँ यसैलाई एउटा राम्रो एउटा रेसिस्टेन्सको रूपमा चाहिँ तपाईँले हेर्न पर्ने हुन्छ एसपिपिएलमा है। आज लगभग लगभग तपाईँको चाहिँ आजको हाई भनेको 566 पुगेर तपाईँको क्लोजिङ भनेको त 545 मा पुगेको छ। तपाईँले किन्नु भएको छ यो एरियामा भने चाहिँ बेच्नलाई तर्खर चाहिँ डराउनु आत्तिहाल्नु पर्ने स्थिति छैन। हेरौँ प्रकार हेरेको अवस्थामा होइन किन्ने तर्खरमा हुनुहुन्छ भने होइन म बिस्तारै किन्छु भनेर भन्नुहुन्छ भने बिस्तारै किन्ने तर्खरमा भने तपाईँहरूले चाहिँ यो स्टकमा देख्न सकिन्छ, बिस्तारै किन्न पनि सक्नुहुन्छ। किन त भन्दाखेरि यो लामो समय तपाईँले चाहिँ यहाँनिर एकुमुलेट भएर चाहिँ एउटा चाहिँ ब्लास्ट हुने क्रममा चाहिँ माथि अपट्रेन्डको रूपमा चाहिँ अगाडि बढ्न खोजेको हो। एउटा सानो करेक्सन छ, त्यो एउटा तपाईँको चाहिँ अब अलिकति तपाईँको यो यहाँनिर ग्याप ओपनिङ भएको पऱ्यो, ग्याप ओपनिङलाई तपाईँले चाहिँ ब्रेक गर्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ एउटा महत्त्वपूर्ण कुरा चाहिँ यहाँनिर छ होइन। यदि यो ग्याप ओपनिङलाई चाहिँ राम्रोसँग ब्रेक गर्छ, विथ भोल्युमको साथ ब्रेक गर्छ भने चाहिँ हामीले थप यो एरियामा चाहिँ बाई गर्न सक्छौँ र तपाईँले टार्गेट तपाईँको 712सम्म टार्गेट राखेर अगाडि बढ्न सकिन्छ भने अहिलेको लागि चाहिँ लगभग लगभग यो 582 तपाईँको 600को एरिया तपाईँको बेस्ट एउटा चाहिँ तपाईँको टार्गेट हुनसक्छ, बेस्ट एउटा चाहिँ सेलिङ पोइन्ट हुनसक्छ यो एरियामा बाई गर्नुभएको साथीहरूले है। अब बुलिङ्गर ब्यान्डको पर्सेन्टबाट हेर्दाखेरि निकै नै राम्रो एउटा ट्रेन्डमा अगाडि बढेको छ। बुलिङ्गर ब्यान्डको पर्सेन्टबाट हेर्दाखेरि किन किन जस्तो लागिहाल्ने देखेको छ, किन त भन्दाखेरि upper band, middle band, lower band भनेको तिनवटा ब्यान्डहरूको फुकेर माथि जान खोजेको जस्तो चिनारी देखिन्छ र बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई क्लोजिङ गरे सस्टेन गरेको छ, क्लोजिङ गरेर सस्टेन गरेको छ। यसरी सरस्वती हेर्दाखेरि चाहिँ बुलिङ्गर के अरे एसपिपिएल चाहिँ बुलिङ्गर ब्यान्डको पर्सेन्टबाट हेर्दाखेरि चाहिँ निकै नै राम्रो देखिन्छ। अब पिभोट पोइन्टबाट हेर्दाखेरि चाहिँ 543 तपाईँको चाहिँ के रहेछ त भन्दाखेरि पिभोट पोइन्ट रहेछ 545मा गएर क्लोजिङ दिएको छ, हल्का थोरै अलिकति दुई अङ्कले चाहिँ वृद्धि दिएको रहेछ। यदि यो लेभलबाट सस्टेन भएर माथि बस्छ भने चाहिँ सिधै तपाईँको कति हो त भन्दाखेरि 722सम्म पुग्न सक्ने जुन चाहिँ रेसिस्टेन्ससम्म पुग्न सक्ने सम्भावना चाहिँ यसले देखाएको छ। पाराबोलिक सार्कको दृष्टिकोणबाट हेर्दाखेरि पनि यसलाई बाई सिग्नल दिएको छ, यसबाट पोजिटिभ रूपमा हामीले लिनुपर्ने हुन्छ भने तपाईँको आरएसए के छ त भन्दाखेरि आरएसए त अलिकति लगभग 56सम्म लेभल पुगेर अलिकति झुक्न खोजेको हो कि आरएसएले तपाईँको बेरिस डाइभर्जनमा अगाडि बढेको हो कि भने जस्तो सिनारी देखिएको छ। यसरी सरस्वती हेर्दाखेरि चाहिँ मार्केटमा प्राइस चाहिँ बढ्ने, आरएसआई तल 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 आउने अवस्था सिनारी छ भने चाहिँ यसमा चाहिँ हाम फाल्नुभन्दा पनि तपाईँले चाहिँ भएको प्रफिट चाहिँ बुक गर्दाखेरि बेटर जस्तो सिनारी चाहिँ आरएसआईबाट दिएको छ। किन त भन्दाखेरि हायर लो बनाइरहेको छ आरएसआईले चाहिँ बेरिस डाइभर्जन चाहिँ कन्फर्मेसन कन्टिन्युएसन दिइरहेको छ। यो बेला भन्दा यो बेला तपाईँको चाहिँ हायर लोबाट चाहिँ रिजेक्सन गरेको छ। यहाँ पनि लगभग लगभग यही एरियामा पुरा पुरा छ। यदि यो एरियालाई चाहिँ ब्रेक गरेर माथि जान्छ भने हामीले थप बाई गर्न सक्छौँ, यदि गर्दैन भने चाहिँ हामीले चाहिँ यो एरियामा किनेको छ भने प्रफिट बुक गर्दाखेरि जस्तो सिनारी देखिन्छ। ठ्याक्कै यो ग्याप ओपनिङलाई चाहिँ तपाईँको चाहिँ आरएसआई पनि रेस्पेक्ट गरेको देखिन्छ। अब सर्ट टर्मबाट चाहिँ तपाईँको चाहिँ म्याग्डीबाट हेर्दाखेरि सर्ट टर्म म्याग्डीमा चाहिँ तपाईँको बुलिस चाहिँ तपाईँको बाई 19 मे 2025 को दिनमा तपाईँको दिइसकेको थियो भने लङ टर्मबाट चाहिँ हेर्दाखेरि चाहिँ लङ टर्मबाट तपाईँको यो के चाहिँ निकै नै राम्रो दिएको छ। तपाईँको चाहिँ 2 जनवरी जुन 2025 को दिनमा यसलाई बाई सिग्नल दिएको छ। म्याग्डीबाट हेर्दाखेरि चाहिँ पोजिटिभ छ। एसपिपिएल भोलिको दिनमा चाहिँ के हुन्छ त भन्दाखेरि बाई सिग्नल यदि तपाईँको तल यो लेभलमा आउँछ भने बिस्तारै 500देखि 510को आसपास तपाईँको आउँछ भने चाहिँ बिस्तारै प्रफिट के अरे बाई गर्नु होला भने यो ग्याप ओपनिङ भन्दा माथि सस्टेन भयो भने यो लेभलमा 560 70को लेभलमा हामीले बाई गर्छौँ होइन। ग्याप ओपनिङभन्दा माथि रहन सफल हुँदैन भने चाहिँ हामीले यो एरिया चाहिँ के हो त भन्दाखेरि प्रफिट बुक गर्ने एरिया तरिकाले हेर्न सकिन्छ एसपिपिएल है। एसपिपिएल पछाडि जोशीमा के छ? जोशी त पहिलाको एकदमै हट स्टक हो। जोशीको नेटले अलिकति साथ दिइरहेको छैन, नेट पनि अलिक जिगजाग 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 चाहिँ भइरहेको छ होइन। अब जोशीमा के छ होइन, जोशीमा तपाईँको हेरौँ। अब जोशीमा भोलिको दिनमा कस्तो हुन्छ माहौल भनेर चाहिँ हामीले हेरौँ। अलि नेटले साथ दिइरहेको छैन, यो एकदमै नेटमा समस्या आएर चाहिँ कनेक्सनमा चाहिँ तपाईँको समस्या आउने गरिरहेको छ मेरोमा चाहिँ होइन। अब हेरौँ के हुन्छ, यसो गरेपछि मात्र हुन्छ। अब जोशीमा के छ, माफ गर्नु होला अलिकति डिस्टर्ब भयो नेटले गर्दाखेरि चाहिँ अलिकति तपाईँहरूलाई चाहिँ अलिकति साथ दिएन है। जोशीमा जोशीमा के छ त भन्ने कुरा म तपाईँलाई देखाउन गएँ। जोशीमा पनि तपाईँको चाहिँ यो लेभलमा लगभग लगभग तपाईँको बाई सिग्नल रहेछ, लगभग लगभग 380को आसपास तपाईँको बाई सिग्नल। स्टिल तपाईँले बाई गर्नु भएको छैन भने यो एरिया चाहिँ बाई सिग्नल हो। लगभग लगभग तपाईँले चाहिँ 463 60सम्मको टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ। आज राम्रो अङ्कले चाहिँ 12 अङ्कको वृद्धि दर आएको रहेछ। तपाईँको हिजो पनि वृद्धि थियो भने आज पनि वृद्धि छ। जोशीमा हेर्दाखेरि चाहिँ हामीले चाहिँ अलिकति तपाईँको आरएसएको यो माध्यमबाट हेर्दाखेरि चाहिँ जोशीमा पनि तपाईँको के छ त भन्दाखेरि राम्रो एउटा चाहिँ सेन्टिमेन्ट हुन खोजेको जस्तो देखिन्छ। आरएसएको दृष्टिकोणबाट हेर्दा पनि पोजिटिभ छ होइन। तपाईँको सर्ट टर्म म्याग्डीबाट हेर्दाखेरि पनि बाई सिग्नल दिइसकेको छ आजको दिनमा भने लङ टर्म म्याग्डीबाट हेर्दाखेरि चाहिँ बाई सिग्नल दिन खोजेको जस्तो सिग्नल चाहिँ हामीले यहाँ देख्न सकिन्छ। समग्र रूपमा हेर्दाखेरि चाहिँ जोशी चाहिँ तपाईँको चाहिँ बाई सिग्नल भनेको चाहिँ यो एरिया तपाईँको चाहिँ एकदमै एउटा बाई सिग्नल देखिएको छ। कति त भन्दाखेरि तपाईँको यो 377देखि 380को एरिया चाहिँ बाई सिग्नल थियो। यदि किन्नु भएको छैन भने पनि छुट्नु भयो भने चाहिँ पिर गर्नु पर्दैन। यो एरिया तपाईँले चाहिँ एउटा बेस्ट बाई अपर्च्युनिटी हुनसक्छ। टार्गेट भनेको लगभग लगभग 427सम्मको तत्कालको लागि टार्गेट राखेर अगाडि बढ्नु पर्ने हुन्छ। किन त भन्दाखेरि यहाँ एउटा ग्याप ओपनिङ थियो तपाईँको चाहिँ यो 11 मे र तपाईँको चाहिँ 12-13 मेको एउटा बिचमा चाहिँ एउटा राम्रो एउटा ग्याप ओपनिङ थियो। त्यसपछि फल आएको थियो, रेगुलर तपाईँको फल आएको थियो भने यो ग्याप ओपनिङसम्मको तपाईँको टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ। 427सम्मको टार्गेट राख्न सक्नुहुन्छ यदि यो एरियामा किन्नु भएको थिएन होइन। तपाईँ किन्ने तर्कमा हुनुहुन्छ भने सर्ट टर्म ट्रेडरको लागि चाहिँ एकदमै उपयुक्त छ। तपाईँको स्विङमा चाहिँ तपाईँले बेच्न सक्नुपर्ने हुन्छ। जोशी तपाईँको चाहिँ भोलिको दिनमा अलिकति भने पनि पैसा दिन सक्ने स्क्रिप्ट चाहिँ हुनसक्छ। बोलिङ्गर ब्यान्डको पछिबाट हेर्दाखेरि चाहिँ माथि नै फर्किन खोजिरहेको छ। अब तपाईँको चाहिँ करेक्सन सिद्धिएर चाहिँ माथि जान खोजेको जस्तो देखिन्छ। मिडल ब्यान्ड तपाईँको चाहिँ माथि कप भइसकेको छ भने तपाईँको टार्गेट भनेको 432मा जुन चाहिँ बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड यो ग्याप ओपनिङलाई रेस्पेक्ट गरिरहेको छ, टार्गेट भनेको यतिसम्म राखेर अगाडि बढ्न सक्नुहुन्छ। बोलिङ्गर ब्यान्डले त्यही देखाएको छ। जोशी भोलिको दिनमा चाहिँ राम्रो एउटा चाहिँ आम्दानी हुन सक्ने एउटा स्क्रिप्ट चाहिँ हुन सक्ने सम्भावना चाहिँ देखिएको छ है। जोशी पछाडि जिएचएल घलेम्दी हाइड्रोमा के छ त राम्रो आज सर्किट लेभलमा कारोबार भएको रहेछ। यदि तपाईँको चाहिँ यो लेभलमा किन्नु भएको थियो, यो एरियामा आएर एभरेजिङ गर्नुभएको थियो भने तपाईँले तत्कालको लागि चाहिँ टार्गेट भनेको 288सम्मको तपाईँले टार्गेट राख्न सक्नुहुन्छ होइन। त्यस पछाडि टार्गेट भनेको 318को टार्गेट राख्न सक्नुहुन्छ। आज भोल्युमले साथ दिएको छ। लामो समय चाहिँ एउटा बियरिस पछाडि राम्रो करेक्सन पछाडि चाहिँ आज भोल्युमले पनि साथ दिएर चाहिँ तपाईँको चाहिँ लगभग लगभग चाहिँ माथि क्लोजिङ दिएको छ। राम्रो अङ्कको साथ क्लोजिङ दिएको छ। लगभग लगभग 22 अङ्कको 22 सर्किट लेभलमा कारोबार भएर बोलिङ्गर ब्यान्डको पछिबाट हेर्दाखेरि चाहिँ राम्रो एउटा चाहिँ अप्सन आएको छ। सिधै त लोवर ब्यान्ड र अप्पर ब्यान्डसम्म लगभग नजिक गएर चाहिँ क्लोजिङ भएको छ। भोलिको दिनमा यदि यही 279 80को माध्यम ठाउँबाट चाहिँ एउटा नेगेटिभ क्यान्डल बन्न खोज्छ भने तपाईँले यो एरियामा किन्नु भएको थियो भने यहाँनिर पक्का पनि तपाईँले प्रफिट बुक गर्न सक्नुहुन्छ। मैले भनेको छु तपाईँले चाहिँ पहिलो टार्गेट भनेको 280देखि 300सम्मको एउटा एरिया चाहिँ तपाईँले पहिलो टार्गेट हुन्छ नि। दोस्रो टार्गेट भनेको तपाईँको चाहिँ यो 318 हुन जान्छ। भोल्युमले आज मात्र साथ दिएको छ, भोलि पनि यस्तै भोल्युम आउँछ भने फेरि हामीले त्यो 350 330देखि 350को एरियालाई चाहिँ हामीले कुर्न सक्छौँ भने भोल्युमले भोलिको दिनमा साथ दिन्न भने 300को एरिया तपाईँको प्रफिट बुक गर्ने एरिया हो। यदि यो एरियातिर किन्नु भएको छ भने राम्रो तपाईँले प्रफिट गेन गर्नुहुन्छ। आरएसआईको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ आरएसआई पनि अपट्रेन्डमा छ, 59भन्दा माथिको छ। सर्ट टर्म ट्रेडको लागि चाहिँ म्याग्डीबाट सर्ट टर्मको लागि हेर्दाखेरि सर्ट टर्मले तपाईँको चाहिँ बाइस दिएको छ भने लङ टर्मबाट हेर्दाखेरि चाहिँ आज भोल्युमले साथ दिएको भएर स्टक काम पनि पोजिटिभ एरियामा बनेको छ र एमएसिडी लाइन र सिग्नल लाइन पनि तपाईँको क्रस ओभर दिएर माथि क्लोजिङ भएको छ। यसबाट हेर्दाखेरि चाहिँ निकै नै एउटा चाहिँ पोजिटिभ देखेको छ, तर अलिकति सजग हुनुपर्छ। भोलाटाइल स्टकहरूमा चाहिँ अलिकति तपाईँहरूले चाहिँ ध्यान दिनुपर्ने हुन्छ घलेम्दी हाइड्रो पावरमा है। एउटा राम्रो एउटा स्विङ पछाडि राम्रो एउटा करेक्सन 50% त लगभग लगभग त यो एरिया भनेको चाहिँ एउटा के थियो त भन्दाखेरि एउटा सपोर्टको जोन पनि थियो। यही एरियाबाट चाहिँ मार्केटले एउटा फरक एउटा रिभर्स लिएको छ भने एउटा तपाईँको चाहिँ अब चाहिँ तपाईँको टार्गेटको एरिया भनेको चाहिँ यहाँनिर तपाईँको चाहिँ एउटा के छ त भन्दाखेरि एउटा रेसिस्टेन्स छ। त्यही भएर मैले तपाईँलाई चाहिँ यो एरिया तपाईँको चाहिँ 240को एरिया तपाईँको बाई, 200 तपाईँको चाहिँ 80को एरिया सेल टार्गेट भनेर चाहिँ म तपाईँलाई चाहिँ भनेको ग्रिन घलेम्दी हाइड्रो पावरमा है। एलबिबिएल विकास ब्याङ्कको चाहिँ लुम्बिनी विकास ब्याङ्कको अवस्था के छ अलिकति तपाईँको चाहिँ त्यो लेभलमा किन्नु भएको थियो नि यहाँसम्म करेक्सन आएको रहेछ। लुम्बिनी विकास ब्याङ्कको चाहिँ एउटा अझै पनि हामीले चाहिँ यसबाट हेर्दा चुकुलबाट हेर्दाखेरि चाहिँ एउटा अझ हामीले 400सम्मको करेक्सनको एउटा एक्सपेक्टेसन राख्न सक्छौँ। यदि 400 लेभलबाट पनि तल आएको खण्डमा 376 नै यसको एउटा स्ट्रङ सपोर्टको एरिया हुन्छ भने अहिलेको लागि तत्कालको लागि चाहिँ हामीले यो एरियालाई चाहिँ एउटा स्ट्रङ एउटा चाहिँ सपोर्टको रूपमा चाहिँ हामीले लिन पर्ने हुन्छ। कति त भन्दाखेरि यो 29 सेप्टेम्बर 2024को लो बिन्दु भनेको 422देखिको 400देखिको 422सम्मको एरियालाई चाहिँ हामीले स्ट्रङ सपोर्टको एरिया मानिन्छ। यदि भोलिको दिनमा तपाईँको चाहिँ 422को आसपास आयो भने पार्सियली रूपमा तपाईँले बाई गर्दै जानु होला।
किन त भन्दाखेरि राम्रो एउटा स्विङ भएर चाहिँ करेक्सनमा आएको एउटा स्टक हो। खेलाडीले सबैले यही एरियामा चाहिँ बेचिसकेका छन् भन्ने कुरा चाहिँ कन्फर्मेसन चाहिँ हुँदैन। यहाँनिर कोही न कोही फसेको हुन्छन्, ट्र्यापमा परेका हुन्छन्। त्यसको लागि चाहिँ अलिकति तपाईँको करेक्सनमा लिएर आएर तपाईँको चाहिँ एभरेजिङ गरेर चाहिँ मार्केटको एउटा वृद्धि तपाईँको चाहिँ 472सम्म लान सक्ने सम्भावना चाहिँ देखिन्छ। वा भनौँ यसको सेन्टिमेन्ट पोजिटिभमा छ भने चाहिँ मार्केटले अलिकति तपाईँको चाहिँ पोजिटिभ रूप लिएर तपाईँको ट्रेन्ड लाइनको कुरा गर्दा ट्रेन्ड लाइन चाहिँ टोटल्ली नेगेटिभ देखेको छ। ट्रेन्ड लाइनको हिसाबबाट हेर्दाखेरि चाहिँ 400को आसपास 376देखिको 400को आसपास आउने जस्तो ट्रेन्ड लाइन चाहिँ चुक्कुले खिचेको छ भने सपोर्ट एरिया तपाईँको चाहिँ 376देखि 400को 6को नै यसले देखाएको छ। रेसिस्टेन्ट भनेको तपाईँको चाहिँ कति छ त भन्दाखेरि यही एरियालाई हामीले चाहिँ रेसिस्टेन्ट मान्न सकिन्छ, जुन चाहिँ कति त भन्दाखेरि 493। यसरी हेर्दाखेरि 493 500को आसपासबाट चाहिँ एउटा करेक्सन आएको हुनाले लगभग लगभग 376देखिको 400को आसपास यो स्क्रिप्ट आउन सक्ने सम्भावना पोसिबिलिटी चाहिँ देखिन्छ। खेलाडीले मिनिमम पनि 100 अङ्क गिरावट गराएर चाहिँ एभरेजिङ गरेर चाहिँ माथि लान सक्ने सम्भावना चाहिँ प्रबल देखिएको छ। अहिलेको अवस्थामा चाहिँ खेलाडीले लागेको स्टकमा चाहिँ एकदम एग्रेसिभली माथि जाने र एग्रेसिभ तल आउने सम्भावना पनि त्यति नै देखिन्छ। अब है यो स्टक पनि त्यस्तै छ। बुलिङ्गर ब्यान्डको पछिबाट हेर्दाखेरि चाहिँ लगभग लगभग लोवर ब्यान्डलाई टच गरिसकेको अवस्थामा छ। यदि लोवर ब्यान्डबाट तपाईँको मार्केट फर्किन खोज्छ भने 420देखिको 400देखिको 420को 22को एरियामा तपाईँलाई भने चाहिँ यो एरिया बाईको लागि चाहिँ रेडी हुनला होइन। 422 भन्दा पनि तल आउँछ भने फेरि पनि तपाईँको चाहिँ यहाँनिर आएर 475देखि 400को एरिया चाहिँ 375देखिको 400को एरिया चाहिँ एउटा एभरेजिङ गर्ने मौका हुन्छ। हेरौँ भोलिको दिनमा भोल्युमले कतिको साथ दिन्छ। यहाँनिर भोल्युमले साथ दिएको थियो भने लगातार तपाईँको डिक्रिजका साथै तपाईँको चाहिँ भोल्युम पनि डिक्रिज भइरहेको छ, मार्केट पनि गिरावट आइरहेको छ। यसरी सरसर्ती हेर्दाखेरि चाहिँ खेलाडीहरूले चाहिँ टुप्पोमा सबै स्टक बेच्न नसकेको भएर चाहिँ अलिकति घट्दै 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 एभरेजिङ गरेर फेरि एउटा स्विङ लगाएर चाहिँ त्यहाँनिर बेच्न चाहिँ सम्भावना चाहिँ देखेको छ भन्ने कुरा चाहिँ यहाँबाट देखेको छ है। यसो सरसर्ती हेर्दाखेरि चाहिँ एलबिबिएल पनि ठिकै छ, एउटा स्विङ चाहिँ लिन सकिन्छ सम्भावना चाहिँ देखेको छ। पिभोट पोइन्ट पर्दाखेरि चाहिँ पिन लाइनलाई चाहिँ ब्रेक गरेर तल गएको छ। सपोर्ट एरिया भनेको 393 400को एरिया चाहिँ स्ट्रङ एउटा चाहिँ सपोर्ट एरिया हुन सक्ने सम्भावना चाहिँ प्रबल देखेको छ। एलबिबिएल पिभोट पोइन्ट देखाएको छ। इचिमोकु क्लाउडको पर्सेन्टबाट हेर्दाखेरि चाहिँ क्लाउडभन्दा तपाईँको चाहिँ माथि नै क्यान्डलहरू रहिरहेको छन्। क्लाउड पनि तपाईँको हरियोमा छ, यसलाई हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। अब आरएसआईको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ आरएसआई तपाईँको चाहिँ डाउनमा रहेछ। आरएसआई पनि तपाईँको करेक्सनमा छ। आरएसआई त्यति पोजिटिभ देखेको छैन, 40देखि 47देखि तल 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 झर्न खोजेको छ। सर्ट टर्म ट्रेन्डको लागि चाहिँ म्याक्डीबाट हेर्दाखेरि म्याक्डीले तपाईँको सेल सिग्नल दिइरहेको छ। सेल सिग्नल भ्याएको छैन। लङ टर्मको लागि चाहिँ म्याक्डीले पनि के छ त भन्दाखेरि सेल सिग्नल दिइरहेको छ। हिस्टोग्राम नेगेटिभ एरियामा लामो लामो तपाईँको रातो एउटा चाहिँ हिस्टोग्राम फर्म भइरहेको छन् भने तपाईँको एमएससी लाइन सिग्नल लाइनलाई चाहिँ जुन 2025मा सेल सिग्नल दिएको थियो त्यहाँनिर तपाईँ चाहिँ हामीले अलिकति विचार पुऱ्याउनु पर्ने हुन्छ किन्नको लागि। यदि तपाईँ तयार हुनुभएको छ भने चाहिँ लगभग लगभग 375देखि 400 एरिया चाहिँ बेस्ट बाई अपर्च्युनिटी हुन सक्छ मलाई चाहिँ विभिन्न अरू सिग्नलहरू पनि देखाएको छ है। 200 दिनको मुभिङ एभरेजले पनि तपाईँको ब्रेकडाउन दिइसकेको रहेछ। यो भनेको निकै नै एउटा खतराको सेन्टिमेन्ट हो। हेरौँ खेलाडीहरूले कसरी यसलाई चाहिँ पर्फर्म गराउन सक्छन्। यदि तपाईँको 375को एरियामा एकचोटि आउँछ भने यो एरियामा किन्नु होला। कहाँसम्म टार्गेट राखेर भन्दाखेरि 435सम्मको टार्गेट राखेर 375मा आएर तपाईँको स्विङ जान्छ भने 435सम्मको टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ भने होइन यो एरियातिर यही एरियाबाट तपाईँको मार्केट फर्किने सम्भावना चाहिँ देखिन्छ भने फेरि पनि हामीले चाहिँ 490 500को एउटा टार्गेट राख्न सकिन्छ है। एलबिबिएलमा एलबिबिएल पछाडि चाहिँ कुन छ त भन्दाखेरि युपिसिएल। युपिसिएलमा पनि युनिभर्सल पावर कम्पनीमा आज तपाईँको चाहिँ के छ त भन्दाखेरि 0.94 अङ्कको चाहिँ गिरावट आएको रहेछ। यो न्यून एउटा सानो एउटा गिरावट हो। यहाँनिर तपाईँको चाहिँ भेरियस तपाईँको क्यान्डल फर्म भएको थियो हिजोको दिनमा भने आज त्यसलाई रेस्पेक्ट गरेर तल तपाईँलाई चाहिँ रेस्पेक्ट गरेको छ। यदि तपाईँको चाहिँ किन्ने तर्खरमा हुनुहुन्छ भने यसमा चाहिँ तपाईँको के छ, बुलिङ्गर ब्यान्ड पनि तपाईँको छ अप्पर ब्यान्डलाई टच गरिरहेको छ रहेछ, पोजिटिभ छ। किन्ने तर्खरमा हुनुहुन्छ भने एक दिन स्विङ, दुई तिन दिन करेक्सन, एक दिन स्विङ, दुई तिन दिन करेक्सन, एक दिन स्विङ, दुई दिन करेक्सन आइरहेको रहेछ। यहाँबाट हेर्दाखेरि चाहिँ अलिकति हेर्दाखेरि चाहिँ राम्रो एउटा एक दिन स्विङ हुने, दुई तिन दिन करेक्सन आउने, यसरी नै हेर्दा यसरी नै बढिरहेको रहेछ भने यो करेक्सनलाई तपाईँले मौकाको रूपमा हेर्नुहोला। बाईको रूपमा चाहिँ 450को एरियालाई चाहिँ तपाईँले हेर्नुहोला। त्यसको सेलको रूपमा चाहिँ 488.50मा किन्नु भएको छ भने 500सम्मको एउटा टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ। बढिरहेको स्क्रिप्ट हो, यसमा चाहिँ तपाईँहरू चाहिँ फस्न पनि सक्नुहुन्छ। अलिकति खेलाडीहरूले कसरी खेलाउँछन् त्यसमा पनि भर पर्नुहुन्छ। मैले पहिला तपाईँलाई चाहिँ यदि यो ट्रेन लाइनलाई चाहिँ रेस्पेक्ट गर्छ भने चाहिँ यहाँनिर बाई गर्नुहोला भनेर भनेको थिएँ। बाई गर्नुभएको छ भने यो एरियामा तपाईँले बेच्नु भएको छ भने बेच्न दरकार हुनुहुन्छ भने अलिकति वेट एन्ड वाचको रूपमा हेर्नु होला। किन त भन्दाखेरि बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई रिजेक्सन गरिसकेको अवस्था चाहिँ छैन। अलिकति यहाँनिर चाहिँ रिजेक्सन चाहिँ सिग्नल चाहिँ हो, यो क्यान्डलले चाहिँ रिजेक्सन गरिरहेको छ होइन, त्यसलाई आज चाहिँ सपोर्ट दिइरहेको छ। बारम्बार तपाईँको के भयो त भन्दाखेरि यहाँ एक दिन बढ्ने दुई दिन करेक्सन, एक दिन बढ्ने दुई दिन करेक्सन, एक दिन बढ्ने दुई तिन दिन करेक्सन, यसरी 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 अगाडि बढिरहेको भएर यहाँ पनि त्यस्तै एउटा सेन्टिमेन्ट हुन्छ कि भन्ने जस्तो देखिन्छ। यदि तपाईँको 431भन्दा तल आएर क्लोजिङ दिन्छ भने स्टप लस गर्नु होला, होइन 431भन्दा वा तपाईँको चाहिँ यो 5 जुन 2025को क्यान्डललाई चाहिँ रेस्पेक्ट गरेर माथि नै यसको 50%लाई प्राइसलाई चाहिँ 453देखि माथि नै रहन्छ भने यो 453 तपाईँको चाहिँ एउटा बेस्ट बाई अपर्च्युनिटी हुन्छ। तपाईँको टार्गेट कति त भन्दाखेरि पिभोट पोइन्टबाट हेर्दा चाहिँ पहिलो टार्गेट भनेको चाहिँ यो 499 500, दोस्रो टार्गेट भनेको 546 तपाईँले राखेर अगाडि बढ्न सक्नुहुन्छ युनिभर्सल पावर कम्पनीमा। आरएसआईको दृष्टिकोणबाट हेर्दाखेरि 70देखि माथि उकालो लाग्ने 70बाट एउटा चाहिँ डाउनफल आउनु खोजेको रहेछ। यो चाहिँ करेक्सन हुन सक्ने सम्भावना चाहिँ ज्यादा देखिन्छ। आरएसआईमा तपाईँको चाहिँ लाइन झुकिसकेको छ। आरएसआई तपाईँको चाहिँ अब बाई गर्ने तर्कमा हुँदा पनि किनिसकेको स्टकलाई चाहिँ वेट एन्ड वाचको रूपमा तपाईँले हेर्नु होला। सर्ट टर्म ट्रेडको लागि चाहिँ म्याक्डीबाट हेर्नु पर्दाखेरि म्याक्डीले पनि सेल सिग्नल दिन खोजेको हिस्टोग्राम तपाईँको लाइट ग्रिनमा पम्प भइरहेको छ। हिस्टोग्राम पनि नेगेटिभ एरियामा छ भने लङ टर्मबाट हेर्दाखेरि लङ टर्ममा चाहिँ पोजिटिभ नै छ, हिस्टोग्राम पनि पोजिटिभ एरियामा छ होइन। यसरी सरसर्ती हेर्दाखेरि चाहिँ पोजिटिभ पनि देखिन्छ है। पोजिटिभ भन्दा पनि म्याक्डी चाहिँ पोजिटिभ पनि देखिन्छ। एडीबाट हेर्दाखेरि पनि एडी पनि तपाईँको डाउनै छ, करेक्सनै छ होइन। एडीमा एक दिन बढ्ने दुई तिन दिन तपाईँको चाहिँ घट्ने गर्दै चाहिँ खेलाडीहरूले अलिकति त्यसरी चाहिँ अब यसलाई चाहिँ अपमा लगिरहेको अवस्था चाहिँ देखिएको छ। केमा त भन्दाखेरि युनिभर्सल पावर कम्पनीमा। युनिभर्सल पावर कम्पनी चाहिँ एनजिपिएल नागडी ग्रुप, नागडी ग्रुपमा 393 होइन, तपाईँको चाहिँ एउटा राम्रो एउटा स्विङ पछाडि चाहिँ लगभग लगभग यही ट्रेन लाइनको आसपास आएको छ। यो बिसिएल जस्तै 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 तपाईँको चाहिँ रहेछ नागडी ग्रुप। यदि तपाईँ किन्नु भएको छैन भने चाहिँ यो एरिया बाई अपर्च्युनिटी चाहिँ हुनसक्छ। यदि यो ट्रेन लाइनलाई ब्रेक गरेर तल आउँछ भने फेरि पनि तपाईँको चाहिँ यो एरियासम्म चाहिँ 344सम्म चाहिँ नआउला भनेर भन्न सकिन्न। एनजिपिएल होइन, तपाईँले चाहिँ किनिसक्नु भएको छ भने वेट एन्ड वाचको रूपमा चाहिँ हेर्नु होला। यसको टार्गेट कति त भन्दाखेरि तपाईँको पहिलो टार्गेट 423, दोस्रो टार्गेट 448सम्म टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ। पी लाइनभन्दा तल 384भन्दा तल क्लोजिङ दिन्छ एक दुई दिन भने तपाईँले फेरि पनि यो 359को एरियामा आएर चाहिँ तपाईँले बाई गर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ के छ त भन्दाखेरि वेट एन्ड वाचको यो ट्रेन लाइनलाई रेस्पेक्ट गरिरहेको हुनाले वेट एन्ड वाचको रूपमा चाहिँ तपाईँले हेर्नु होला। आरएसआईको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ आरएसआई पनि त्यति पोजिटिभ देखेको छैन। 60भन्दा ओह्रालो तपाईँ 61 लाग्यो भने चाहिँ तपाईँले विचार बनाउनु होला, 50सम्म आउँछ। सर्ट टर्मको लागि चाहिँ म्याक्डीबाट हेर्दाखेरि चाहिँ म्याक्डी पोजिटिभ नै छ। अलिकति तपाईँको चाहिँ फेरि सेल सिग्नल दिन खोजेको कि भने जस्तो सिनारी देखेको छ सर्ट टर्मको लागि चाहिँ भने। लङ टर्म म्याक्डीबाट हेर्दाखेरि चाहिँ बाई सिग्नल दिइसकेको छ, स्टिल यसले चाहिँ सेल सिग्नल भ्यालिड छ भनेर भनेको छ। हिस्टोग्राम तपाईँको लाइट रेडमा फर्म भइरहेको छ भने अलिकति यसमा चाहिँ जोगिन पर्ने अवस्था चाहिँ देखिएको छ है। इन्डिकेटर वाइज हेर्दाखेरि चाहिँ बुलिङ्गर ब्यान्डबाट हेर्दाखेरि चाहिँ लो मिडल ब्यान्डसम्म 380सम्म आउन सक्ने सम्भावना चाहिँ यसले देखाएको छ। यो ट्रेन लाइनलाई हल्का इन्टरडेको रूपमा ब्रेक गरेर तल आउँछ भने 380 चाहिँ एउटा बेस्ट बाई अपर्च्युनिटी हुन्छ। यो ट्रेन लाइनलाई ब्रेक गरेर 380लाई पनि मिडल ब्यान्डलाई पनि ब्रेक गरेर तल आउँछ भने फेरि हामीले 357को आसपास जुन चाहिँ बुलिङ्गर ब्यान्डको लोवर ब्यान्डलाई चाहिँ हामीले चाहिँ वेट गर्नुपर्ने हुन्छ। यसले त्यही देखाएको छ है एनजिपिएल है। एनजिपिएल पछाडि चाहिँ मकरमा आज बुलिस माराबुजी क्यान्डल बनेको छ। लामो समयको गिरावट पछाडि चाहिँ आज राम्रो क्यान्डल फर्म भएको रहेछ, तर पनि अलिकति यसको ट्रेन्ड भनेको डाउन ट्रेन्ड नै छ होइन। यसमा तपाईँले बेच्नु सक्नु, यो एरियामा किन्नु भएको थियो भने यो एरियामा पक्का पक्का पनि भोलिको दिनमा तपाईँले चाहिँ एकचोटि बेच्नु होला। यसमा चाहिँ रिस्क छ, किन त भन्दाखेरि राम्रो एउटा चाहिँ डाउनफल पछाडि चाहिँ एउटा स्विङ आएको छ। यहाँनिर एभरेज गरेर चाहिँ खेलाडीहरूले अलिकति बेचेको हुन सक्छन् वा कुनै पनि एउटा साना ठुला जसले चलाएको हो स्क्रिप्ट त्यसलाई चाहिँ हामीले बेचेको हुन सक्ने सम्भावना देखिन्छ। यसरी हेर्दाखेरि चाहिँ एकैचोटि लोवर ब्यान्डबाट चाहिँ मिडल ब्यान्डसम्म चाहिँ पुगेको छ। भोलिको दिनमा चाहिँ यो 688 पुग्छ भने तपाईँको टार्गेट त्यही नै हो। तपाईँको यो एरियामा किन्नु भएको थियो भने 580तिर किन्नु भएको थियो भने 688 तपाईँको चाहिँ टार्गेट राखेर अगाडि बढ्नु होला। पिभोट पोइन्टबाट हेर्दाखेरि चाहिँ लगभग लगभग पी लाइन 661 तपाईँको टार्गेट राख्नु होला। सपोर्ट भनेको चाहिँ 566, स्टप लस तपाईँको 566 नै हुन्छ है।
आरएसआईबाट हेर्दाखेरि चाहिँ आरएसआई तपाईँको चाहिँ राम्रो एउटा चाहिँ बाई सिग्नल दिएको रहेछ। राम्रो एउटा गिरावट पछाडि चाहिँ स्वाङ या स्विङ तपाईँको आरएसआई 26बाट एकैचोटि माथि पुगेको छ। आरएसआईले पोजिटिभ सिग्नल दिएको छ भने सर्ट टर्म ट्रेडको लागि चाहिँ म्याग्डीले पनि पोजिटिभ दिएको छ, लङ टर्मको लागि चाहिँ एउटा बाई सिग्नल दिएको छ। म्याग्डीबाट हेर्दाखेरि चाहिँ यसमा पोजिटिभ सिग्नल दिएको छ, तर राम्रो एउटा गिरावट पछाडि चाहिँ एउटा स्विङ आउने, एउटा करेक्सन आउने, स्विङ आउने, करेक्सन आउने, यहाँ पनि त्यही देखेको छ नि त। एउटा स्विङ आयो यहाँनिर, अलिकति आशा यो एरियामा सपोर्ट एरियामा अलिकति आशा जगाइदियो एउटा, तर अनि एउटा स्विङको फेरि करेक्सन आइदियो, यत्रो करेक्सन आइदियो, यहाँ पनि त्यस्तै हुन सक्ने सम्भावना छ। लगभग लगभग यो सपोर्टको एरियाबाट चाहिँ मार्केट फर्केको हो। यो एरियामा चाहिँ यहाँनिर तपाईँको त्यस्तो एउटा सपोर्ट चाहिँ थिएन होइन। यो एरियाबाट तल खसिसके पछाडि चाहिँ यही रेसिस्टेन्स भनेको तपाईँको यही एरिया हुन्थ्यो होइन। यसलाई ब्रेक गर्न सकेन, तर तर झऱ्यो होइन कि अहिले चाहिँ लगभग लगभग के भन्दाखेरि एउटा राम्रो स्विङ पछाडि करेक्सन आएको यो एरियालाई चाहिँ एउटा सपोर्टको रूपमा लिएर चाहिँ अगाडि बढेको छ। हामीले तत्कालको लागि चाहिँ यदि किन्ने तर्खरमा छौँ भने चाहिँ पार्सली रूपमा चाहिँ किन्नु होला। तपाईँले टार्गेट भनेको चाहिँ यही तपाईँको चाहिँ यो क्यान्डलको हाई 17 नोभेम्बर 2024 को हाई भनेको कति त भन्दाखेरि 765सम्मको एउटा टार्गेट राखेर अगाडि बढ्न सक्छ। 632तिर तपाईँले किन्नु भएको छ भने पनि वा 776तिर किन्नु भएको छ भने 776 100को पोइन्टको तपाईँले प्रफिट बुक गर्न सक्नुहुन्छ मक्करमा पनि है। मक्कर पछाडि के छ त भन्दाखेरि डोल्टी। ओहो, डोल्टीमा पनि आज एउटा राम्रो एउटा चाहिँ बुलिस मारापछि क्यान्डल बनेको छ, सर्किट लेभलमा कारोबार भएको छ। राम्रो खेलाडी यहाँबाट चाहिँ यहाँसम्म चाहिँ तपाईँको चाहिँ यहाँनिर तपाईँको चाहिँ निकै नै तपाईँको खेलाडीहरूले एग्रेसिभ रूपमा चाहिँ डाउनफल गराइदिएको थियो। यहाँनिर तपाईँको चाहिँ लगभग लगभग सपोर्ट एरिया यो एरिया थियो, सपोर्ट एरियामा आएर तपाईँको चाहिँ मार्केटले एउटा बाउन्स ब्याक लिएको छ। भोलिको दिनमा तपाईँको यदि यो लेभलबाट तल खस्किन्छ भने चाहिँ हामीले यो एरियामा तपाईँले बाई गर्न चाहिँ बस्नुपर्ने हुन्छ। किन त भन्दा यो एरिया चाहिँ एउटा स्ट्रङ एउटा चाहिँ सपोर्ट जोन हो होइन। टार्गेटको रूपमा चाहिँ हेर्नु पर्दाखेरि चाहिँ टार्गेट कति त भन्दाखेरि यसको तत्कालको लागि टार्गेट भनेको चाहिँ यो एरिया हामीले चाहिँ टार्गेटको रूपमा लिनुपर्ने हुन्छ। कति त भन्दाखेरि 667 700को आसपास तपाईँले टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ डोल्टीमा। यदि यो एरियामा किन्नु भएको छ भने टार्गेट भनेको यो किन तपाईँको चाहिँ 520-25तिर तपाईँको चाहिँ आयो भने बेस्ट बाई, वा भनौँ भोलिको दिनमा यो 564तिर आयो भने तपाईँको बाई गर्नु होला। टार्गेट भनेको चाहिँ यो 670को राखेर अगाडि बढ्न सक्नुहुन्छ। यदि तपाईँको 516 भन्दा 520-30 भन्दा पनि तपाईँको तल आएर क्लोजिङ दिन्छ भने फेरि पनि हामीले चाहिँ 479 500को आसपास तपाईँले चाहिँ एउटा चाहिँ बाई एउटा सपोर्टको एउटा लेभल देख्न सक्नुहुन्छ। आरएसआईबाट हेर्दाखेरि आरएसआई पनि तपाईँको पोजिटिभमा बढेको छ, म्याग्डीले पनि पोजिटिभ सिग्नल दिएको छ, दुई म्याग्डीले पनि। यसरी सरसर्ती हेर्दा चाहिँ यो एरियामा किन्नु भएको छ भने टार्गेट तपाईँको चाहिँ कति त भन्दाखेरि 672को टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ। टोल्टीमा बुलिङ्गर ब्यान्डबाट हेर्दाखेरि पनि एकचोटि लोवर ब्यान्डबाट अप्पर ब्यान्ड क्लोजिङ दिएको छ। यस्तो स्क्रिप्टमा चाहिँ अलिकति ध्यान दिनु होला। यहाँनिर भोलिको दिनमा अलिकति केही बढाइदिएर फेरि झारिदिनु पर्न सक्छन्। यदि यो लेभलमा किन्नु भएको छ तपाईँ खातामा आइसकेको छ भने भोलि प्रफिट बुक गर्दाखेरि बेटर जस्तो सिनारी चाहिँ यो तपाईँको डोल्टी पावरमा पनि देखिएको छ। डोल्टी पछाडि बिपिसिएल बुटवल पावर कम्पनीमा चाहिँ राम्रो एउटा स्विङ यही लेभलबाट चाहिँ आइरहेको छ होइन। बुटवल पावर कम्पनीमा 451बाट लगभग 700 तपाईँको अब यसको टार्गेट कति त भन्दाखेरि लगभग लगभग रेसिडेन्ट 751 800सम्मको यसको टार्गेट राखेर अगाडि बढ्न सकिन्छ। बुटवल पावर कम्पनीमा लगभग लगभग ट्रेन्ड लाइनको कुरा गर्नुमा यसले हिट गरिसकेको रहेछ। भोलिको दिनमा एउटा स्विङ तपाईँको चाहिँ 750को एउटा स्विङ आयो भने तपाईँले यहाँनिर तपाईँले किन्नु भएको छ भने यो एरिया प्रफिट बुक गर्न चाहिँ नबिर्सनु होला। बिपिसिएलमा ट्रेन्ड लाइन त्यही दिएको छ, पिपिसिएल पिभोट पनि त्यही दिएको छ तत्कालको लागि, तर भोल्युमले साथ दिइरहेको छ। यसकै ट्रेन्ड चाहिँ अप ट्रेन्ड हो भने चाहिँ हामीले भन्न चाहिँ हामीले कुनै पनि हिचकिच नगरे हुन्छ। आरएसएफको दृष्टिकोणबाट हेर्दाखेरि पनि हामीले किन्ने भन्दा पनि प्रफिट बुक गर्ने किसिमले हेर्न पनि अवस्था देखेको छ। किन त भन्दाखेरि आरएसए तपाईँको 80देखि माथि उकालो लगाइसकेको छ, म्याग्डीबाट पोजिटिभ छ, तपाईँको चाहिँ एडीबाट हेर्दाखेरि पनि डिस्ट्रिब्युट नै छ, अगाडि अगाडि बढिरहेको छ, एक मिनट भएर अगाडि बढिरहेको छ। यसरी सरसर्ती हेर्दा यसको टार्गेट तकको लागि चाहिँ बढिन्जेल हामीले बढ्न दिने होइन। जब तपाईँको नेगेटिभ क्यान्डलहरू फर्म हुन थाल्छन् अनि त्यसपछि बल्ल हामीले सेल गर्ने हुन्छ। सेल गर्ने कुन बेला भन्दाखेरि जब बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई छोडेर 2-4 दिन तपाईँको नेगेटिभ क्यान्डलहरू फर्म हुँदैन तबसम्म आत्तिनुपर्ने स्थिति यसमा देखिँदैन। किन्दै हुनुहुन्छ भने चाहिँ किन्नलाई अलिकति होस पुऱ्याएर किन्नु होला, बेच्ने दरखारमा हुनुहुन्छ भने बेच्न नआत्तिनु होला, अलिकति माथि जान सक्ने सम्भावना चाहिँ यसले देखाएको छ। बेच्नको लागि चाहिँ बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई जबसम्म नेगेटिभ क्यान्डलहरू फर्म हुँदैन तबसम्म आत्तिनुपर्ने स्थिति चाहिँ देखिँदैन बिपिसिएलमा है। बिपिसिएल पछाडि चाहिँ रावा, ओहो रावा पनि त्यस्तै यस्तै रहेछ, लगभग लगभग सर्किट लेभलमा काम कारोबार भएको रहेछ। रावा पनि एउटा स्विङ पछाडि चाहिँ एउटा करेक्सन आएर चाहिँ उडेको रहेछ, तपाईँको चाहिँ 787 भन्दा तल आएन स्टप लस, यो एरिया चाहिँ तपाईँको बेस्ट बाई छ। भोलिको दिनमा यदि तपाईँको 843को आसपास आउँछ भने तपाईँले बाई गर्नुहोला होइन। तपाईँको टार्गेट भनेको चाहिँ यो 900देखिको 940को आसपास तपाईँले चाहिँ टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ। रावामा बुलिङ्गर ब्यान्डको पर्सेप्टबाट हेर्दाखेरि लोवर ब्यान्ड र अप्पर ब्यान्ड एकैचोटि टच गरेको रहेछ। यस्तो भोलाटाइल स्टकमा चाहिँ तपाईँले चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ। यो लेभलमा चाहिँ फँसेका मान्छेहरूलाई चाहिँ यो लेभलले एभरेज गर्नुभएको थियो भने भोलिको लागि चाहिँ प्रफिट बुक गर्ने चाहिँ एउटा राम्रो एउटा अपर्च्युनिटी हुनसक्छ। आरएसआईको दृष्टिकोणबाट हेरेर आरएसआई पनि अप ट्रेन्ड छ, म्याकडी पनि अप ट्रेन्ड, एकैचोटि जति पनि स्टिकहरू छन् वात्तै बढेर गइरहेको छन्। यसमा चाहिँ अलिकति तपाईँले ध्यान दिनुपर्ने हुन्छ है। रावामा पनि है। रावा पछाडि बिएसडिसी बिन्दबासिनी हाइड्रो पनि सर्किट लेभलमा कारोबार भएको छ। राम्रो एउटा फल पछाडि चाहिँ लगभग लगभग यसले पनि तपाईँको चाहिँ सर्किट लेभलमा कारोबार गरेको रहेछ। पहिला पनि यो लेभलमा मैले तपाईँहरूलाई चाहिँ देखाएको रहेछु होइन। लगभग लगभग तपाईँको यो एरिया भनेको चाहिँ एउटा स्ट्रङ एउटा के थियो त भन्दाखेरि सपोर्ट एरिया थियो। यही एरियाबाट तपाईँको मार्केटले चाहिँ एउटा रिभर्सल क्यान्डल बनाएको छ बुलिस माराबुजी क्यान्डलको साथमा होइन। तपाईँले किन्ने भएको छ भने चाहिँ राम्रो गर्नु भएको छ। यसमा राम्रो एउटा करेक्सन पछाडि अप ट्रेन्डमा जान खोजेको छ। एक दिन भोल्युम आइरहेको छ, आज मात्र भोल्युम आएको छ। भोलिको दिनमा यस्तै यस्तै तरिकाले चाहिँ भोलिको दिनमा अलिकति हल्का भोल्युम आउँछ भने तपाईँले यो एरियातिर किन्नु भएको छ त भोलि तपाईँको खातामा आइसकेको छ भने चाहिँ प्रफिट बुक गर्ने किसिमले हेर्नु होला। तपाईँको टार्गेट पर टार्गेट 544 पिपोइन्ट पोइन्टबाट हेर्दाखेरि चाहिँ तपाईँको के देखिन्छ भन्दाखेरि 577सम्मको तपाईँको टार्गेट राखेर बढ्न सक्नुहुन्छ। यदि यो लेभलभन्दा पनि तल त 830भन्दा तल आयो भने स्टप लस तपाईँको टार्गेट भनेको 550सम्मको टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ बिएसडिसीमा। आरएसआईको दृष्टिकोणबाट हेर्दाखेरि त्यस्तै छ, ठ्याक्क भोलाटाइल स्टकहरू छन्, एकैचोटि हात त बढेको छ, तल्लो लेभलबाट बढेको हुनाले यसमा चाहिँ अलिकति एक दिन भोल्युम आउने, तपाईँको फेरि त्यसपछि सानो सानो भोल्युम करेक्सन आउने, एक दिन भोल्युम आउने करेक्सन आउने गरिरहेको हुनाले यस्तो स्टकमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। तर धेरै तल आएको हुनाले चाहिँ तपाईँको चाहिँ अलिकति स्विङ लिन सक्ने सम्भावना पनि देखिएको छ। बिएसडिसीमा तपाईँले किन्नु भएको छैन भने विचार गर्नुहोला, बिस्तारै किन्दै जानुहोला। अहिलेको मार्केट भन्नु पूर्णतया साइडवेजको मार्केट छ, यसमा अलिकति तपाईँले ध्यान दिनुपर्ने हुन्छ बिएसडिसी है। बिएसडिसी पछाडि एनआरआइसीमा तपाईँले चाहिँ अलिकति मैले हिजोको दिनमा तपाईँहरूलाई पनि एनआरआइसी तपाईँको चाहिँ एउटा एक्युमुलेट फेजमा छ जस्तो सिनारी चाहिँ मैले तपाईँलाई सेन्टिमेन्ट जनाइरहेको थिएँ। 1148देखि 1200को एरिया तपाईँको चाहिँ बेस्ट बाई अपर्च्युनिटी हुनसक्छ है भनेर भनेको थिएँ। आज त लगभग लगभग 1203बाट चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ स्विङ लिएर माथि गयो, माथि बढेको छ, लगभग लगभग 74 अङ्कको वृद्धि आएको छ। तपाईँको टार्गेट भनेको तत्कालको लागि चाहिँ 1392 1400को टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ। अलिकति लङ टर्मको लागि सोच्नुहुन्छ भने तपाईँले चाहिँ 1500 1600सम्म टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ। तत्कालको लागि निकै नै राम्रो देखिएको छ। एउटा तपाईँको चाहिँ स्विङ पछाडि चाहिँ एउटा करेक्सन आएर चाहिँ स्विङ लिन खोजेको जस्तो सिनारी देखिएको छ। पिभोट पोइन्टबाट पनि हेर्दाखेरि चाहिँ बुलिङ्गर ब्यान्डबाट हेरेर चाहिँ मिडल ब्यान्डलाई रेस्पेक्ट गरेर अगाडि बढेको छ भने अप्पर ब्यान्डतिर चाहिँ 49 1400सम्मको टार्गेट राखेर अगाडि बढ्न सक्ने सम्भावना चाहिँ एनआरआइसी देखाएको छ भने आरएसआईको दृष्टिकोणबाट हेर्दाखेरि भर्खर 50-55बाट भर्खर लागेको छ। आरएसआई भर्खर गएर चाहिँ सर्ट टर्म ट्रेडको लागि पनि बाई सिग्नल दिएको छ। लङ टर्मको लागि पनि त म्यागडीले चाहिँ बाई सिग्नल दिन खोजेको छ। सर्ती हेर्दाखेरि चाहिँ यसको ट्रेन्ड चाहिँ लगभग लगभग अहिलेको अबको ट्रेन्ड भनेको चाहिँ 1500 1600सम्मको चाहिँ एउटा टार्गेट राखेर अगाडि बढ्न सक्ने सम्भावना चाहिँ यसमा देखिया परेको छ। एनआरआइसी तपाईँले किन्नु भएको छैन भने पनि यो एरियामा चाहिँ तपाईँको एउटा भोलिको दिनमा यो 1292 1250को आसपास आउँछ भने चाहिँ तपाईँको चाहिँ किन्नु होला। 1250को आसपास आयो भने किन्नु बेस्ट बाई होला होइन, हुन्छ। तपाईँको टार्गेट चाहिँ 1600 1700सम्म टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ एनआरआइसीमा। एनआरआइसी पछाडि एउटा साथीले चाहिँ एसएसपिसीको चाहिँ भनिदिनु न सर भनेर भन्नुभएको थियो। मैले एसएसपिसीमा चाहिँ अलिकति लगानी गर्ने तर्खरमा लगानी गरिसक्नु भएको छ यो एरियामा 550को एरियामा भने चाहिँ वेट एन्ड वाचको रूपमा हेर्नु होला। तर 550को आसपास अहिलेको लगानी गर्ने तर्खरमा हुनुहुन्छ भने चाहिँ यो एरिया भनेको एकुमुलेटेड फेज चाहिँ हो, तर डिस्ट्रिब्युट पनि हुनसक्छ यो एरियामा किनेर खेलाडीहरूले एप्लिकेसन गरेर यो एरियामा चाहिँ बेच्न पनि सक्छन्। किन्ने तर्खरमा हुनुहुन्छ भने चाहिँ 570 60 भन्दा तल आउने बित्तिकै स्टप लस राखेर तपाईँले चाहिँ किन्ने तर्खरमा बस्नुहोस् होइन। होइन बेच्ने तर्खरमा हुनुहुन्छ, किनिसक्नु भएको छ भने लगभग तपाईँले चाहिँ यो 638सम्मको एउटा टार्गेट अगाडि बढ्न सक्नुहुन्छ। आरएसआईबाट हेर्दाखेरि पनि आरएसआई पनि तपाईँको चाहिँ अप ट्रेन्डमै छ होइन। म्याकडीबाट हेर्दाखेरि पनि म्याकडीले बाई सिग्नल दिन खोजेको छ, भर्खर हेरेर चाहिँ बाई सिग्नल दिन खोजेको छ। किन्ने तर्खरमा बाई म्याकडीबाट हेर्दाखेरि चाहिँ यो एरिया भनेको चाहिँ एउटा एकुमुलेट एरिया हुन सक्ने चान्सेस चाहिँ ज्यादा देखिएको छ। किन्ने तर्खरमा हुनुहुन्छ भने तपाईँले चाहिँ लगभग 570देखिको 560देखि 550देखिको 70 80को आसपास तपाईँले बाई गर्न सक्नुहुन्छ। टार्गेट भनेको चाहिँ पहिलो टार्गेट भनेको 638, दोस्रो तेस्रो टार्गेट भनेको पिभोट पोइन्टबाट तपाईँले लगभग लगभग 714सम्मको टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ भने चाहिँ यसमा देखिएको छ है। यो चाहिँ एरिया चाहिँ एकुमुलेट एरिया हो।
हस् त तपाईँलाई चाहिँ मेरो भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। भोलिको दिनमा तपाईँलाई यस्तै यस्तै भिडियो लिएर आउने बाचा चाहिँ गर्छु। सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला होइन। अलिकति आज चाहिँ आशा चाहिँ जागेको छ, अलिकति तपाईँको पोजिटिभ क्यान्डलले चाहिँ दोहोरो अङ्कको वृद्धिले पनि आशा जगाएको छ होइन। यति भन्दै मेरो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। यो भिडियो भनेको बिल्कुलै एउटा एजुकेसन पर्पजको लागि मात्र बनाएको भिडियो, यसको आधारमा ट्रेड नगर्नु हुन विनम्र अनुरोध गर्दछु। हस् त, धन्यवाद, नमस्कार।